स्वागत छ साथीहरूलाई। प्रतिस्पर्धी परीक्षाका लागि अत्यन्तै महत्त्वपूर्ण वस्तुगत प्रश्नोत्तरहरू प्रस्तुत गर्ने क्रममा आज हामी गाेरखापत्रमा प्रकाशित वस्तुगत प्रश्नोत्तरहरू जस्ताको तस्तै तपाईहरू सामु प्रस्तुत गर्न गइरहेका छौँ र ढिलो नगरी प्रस्तुत गरौँ प्रश्न नम्बर 1 बाट। प्रश्न नम्बर 1 रहेको छ, दक्षिण कोरियाका राष्ट्रपति युन सुक योलले मार्शल लको घोषणा कहिले गरेका हुन्? जसको सही उत्तर रहेको छ सन् 2024 डिसेम्बर 3 मा। मार्शल ल घोषणा भएको 2 घण्टा नबित्दै बहुमत संसदद्वारा उनको आदेश विरुद्ध मतदान भएपछि उनको सो कदम असफल बनेको थियो। अन्ततः राष्ट्रपतिले मार्शल ल फिर्ता लिएको घोषणा गरेका थिए। राष्ट्रपति विरुद्ध महाअभियोग प्रस्ताव पेश भएको थियो। सत्तारूढ दलका संसदको बहिष्कारपछि डिसेम्बर 7 मा राष्ट्रपतिमाथिको महाअभियोग प्रस्ताव विफल भएको थियो। त्यस्तै दोस्रो प्रश्न हेरौँ, प्रश्न नम्बर 2, 12औं संस्करणको नेपाल अन्तर्राष्ट्रिय मानव अधिकार चलचित्र महोत्सवमा नेपाली पानारोमा अवार्ड जित्न सफल चलचित्र कुन हो? जसको सही उत्तर रहेको छ रेमन यान्टस। 12औं संस्करणको नेपाल अन्तर्राष्ट्रिय मानव अधिकार चलचित्र महोत्सवमा नेपाली पानारोमा अवार्ड जित्न सफल चलचित्र रेमन यान्टस हो। त्यस्तै उत्कृष्ट महिला चलचित्रकर्मीको अवार्ड सुबिना श्रेष्ठ देवी वृत्तचित्रकी निर्देशकले जितिन्। त्यस्तै उत्कृष्ट short fiction award the first फिल्मले, उत्कृष्ट feature documentary award where we used to sleep वाइले, उत्कृष्ट feature fiction award all we imagine as लाइटले, त्यस्तै सामाजिक न्याय नारासहित 2081 मङ्सिर 24 देखि 27 सम्म चलेको महोत्सवमा नेपालसहित विभिन्न 23 देशका 53 चलचित्रहरू प्रदर्शन गरिएका थिए। अर्को हेरौँ प्रश्न नम्बर 3 हेरौँ, 2080-81 को पहिचान पुरस्कार विजेता राष्ट्र को हो, विजेता स्रष्टा को हुन्? जसको सही उत्तर रहेको छ राजु स्याङतान। कविता सङ्ग्रह हो ओ पेङदोर्जे। पुरस्कार राशि 4,02,002 रुपियाँ रहेको थियो। सन् 2009 मा स्थापना भएको मानव अधिकार चलचित्र केन्द्रले यस महोत्सवको आयोजना गर्दै आएको छ। त्यस्तै अर्को प्रश्न रहेको छ, प्रश्न नम्बर 4 रहेको छ, अमेरिकामा जातीय विभेद विरुद्ध 1950-60 को दशकमा सञ्चालित अभियानलाई के भनी चिनिन्छ? जसको सही उत्तर रहेको छ civil rights movement. Civil rights movement भन्नाले के भनी चिनिन्छ भनेर पनि प्रश्नमा आउँछ। यो अमेरिकामा जातीय विभेद विरुद्ध 1950 देखि 60 को दशकमा सञ्चालित अभियान हो। अमेरिकामा गोरा जाति र काला जातिबीच विभेद रहेको छ। गोरा जातिको तुलनामा काला जातिले मौलिक अधिकार कम पाएको, साथै गोरा र कालाबीच आर्थिक असमानता बढ्दै गएको भनी यसको अन्त्य गर्नका लागि 1954 देखि 1968 को अवधिमा सञ्चालित अभियान हो यो। यस अभियानका प्रमुख अभियन्ता Martin Luther King Junior, Rosa Parks, Malcolm X, Cassius Clay, Muhammad Ali आदि रहेका छन्। यस आन्दोलनका क्रममा मार्टिन लुथर किङ जुनियर र माल्कम एक्सको हत्या भएको थियो। क्यासियस क्लेले जातीय विभेदप्रति विरोध जनाउँदै क्रिस्चियन धर्म त्यागेर इस्लाम धर्मबाट दीक्षित भई आफूलाई मोहम्मद अलीका रूपमा चिनाएका थिए। त्यस्तै अर्को प्रश्न हेरौँ, सर्वप्रथम मदन पुरस्कार प्राप्त गर्ने स्रष्टा को हुन्? जसको सही उत्तर रहेको छ सत्यमोहन जोशी, चित्तरञ्जन नेपाली र बलराम जोशी। सर्वप्रथम मदन पुरस्कार प्राप्त गर्ने स्रष्टा सत्यमोहन जोशी, चित्तरञ्जन नेपाली र बलराम जोशी हुन्। तपाईँले सम्झनाका लागि सचिव भनेर सम्झन सक्नुहुन्छ। सबाट सत्यमोहन जोशी, चिबाट चित्तरञ्जन नेपाली र बबाट बलराम। र कहिले प्राप्त गरे सबैभन्दा पहिला भन्दा विक्रम सम्वत 2013 सालमा। त्यस्तै अर्को प्रश्न रहेको छ, जङ्गबहादुरलाई राणाको पदवी कसले प्रदान गरेका हुन्? जसको सही उत्तर रहेको छ श्री 5 सुरेन्द्रले। जङ्गबहादुरलाई राणाको पदवी श्री 5 सुरेन्द्रले प्रदान गरेका हुन्, जुन विक्रम सम्वत 1905 मा प्रदान गरेका थिए। त्यस्तै अर्को प्रश्न रहेको छ, पोथी सुँगुरलाई भुनी भनिन्छ भने भाले सुँगुरलाई के भनिन्छ? जसको सही उत्तर रहेको छ बुचो। पोथी सुँगुरलाई भुनी भनिन्छ भने भाले सुँगुरलाई बुचो भनिन्छ। त्यस्तै अर्को प्रश्न रहेको छ, नेपालकै पहिलो सहकारी गाउँका रूपमा घोषित गाउँ कुन हो? जसको सही उत्तर रहेको छ चुहान डाँडा तेह्रथुम। नेपालकै पहिलो सहकारी गाउँका रूपमा घोषित गाउँ चुहान डाँडा तेह्रथुम हो। त्यस्तै अर्को प्रश्न रहेको छ, इन्चोन रणनीति 2013 देखि 2022 केसँग सम्बन्धित छ? जसको सही उत्तर रहेको छ अपाङ्गता भएका व्यक्तिहरूको अधिकारसँग सम्बन्धित। इन्चोन रणनीति अपाङ्गता भएका व्यक्तिको अधिकारसँग सम्बन्धित छ। त्यस्तै अर्को प्रश्न रहेको छ, जन्ती एवं बटुवाको स्वागतका लागि बीच बाटोमा सेतो कपडामा लोटा वा घैलामा पानी राखी त्योसँगै सिन्दुर, दुबो एवं पैसा राख्ने कार्यलाई के भनिन्छ? जसको सही उत्तर रहेको छ चात्रो। यो एक गाउँबाट अर्को गाउँमा जाने जन्ती तथा बाटोमा हिँड्ने बटुवाको साइत राम्रो होस् भनी चात्रो राख्ने गरिएको हो। चात्रोमा राखेको सिन्दुरलाई बटुवाले आफै लगाउने र केही दक्षिणा त्यो चात्रोमा राख्ने चलन समेत रहेको छ।
त्यस्तै अर्को प्रश्न रहेको छ, सुगौली सन्धि गरिएको ठाउँ कहाँ पर्छ? जसको सही उत्तर रहेको छ मकवानपुरमा। सुगौली सन्धि गरिएको ठाउँ हाल मकवानपुरमा पर्छ। त्यस्तै अर्को प्रश्न रहेको छ, नेपालकै पहिलो मानव अधिकार मैत्री गाउँका रूपमा घोषित गाउँ कुन हो? जसको सही उत्तर रहेको छ राचुली गाउँ कालीकोट। नेपालकै पहिलो मानव अधिकार मैत्री गाउँका रूपमा घोषित गाउँ राचुली गाउँ कालीकोट हो। त्यस्तै अर्को प्रश्न रहेको छ, सर्वप्रथम नगरगान घोषणा गर्ने नगरपालिका कुन हो? जसको सही उत्तर रहेको छ तिलोत्तमा नगरपालिका रूपन्देही। सबैभन्दा पहिला नेपालमा सबैभन्दा पहिला नगरगान घोषणा गर्ने नगरपालिका तिलोत्तमा नगरपालिका हो, जुन रूपन्देही जिल्लामा पर्छ। त्यस्तै अर्को प्रश्न रहेको छ, अनुपम कारिगरीको नमुना शाश्वत धाम कहाँ पर्छ? जुन नवलपुरमा पर्छ। नवलपरासी बर्दघाट सुस्ता पूर्व शाश्वत धाम नवलपुरमा पर्छ। नवलपरासी बर्दघाट सुस्ता पूर्व, यो नवलपरासी टुक्रिएपछि बर्दघाट सुस्ता पूर्व हो, जसलाई अहिले नवलपुर भनेर पनि चिनिन्छ। अर्को प्रश्न रहेको छ, नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्टद्वारा निर्माण गरिएको पहिलो ह्युमनोइड एआई रोबोट कुन हो? जसको सही उत्तर रहेको छ यान्त्रिका रोबोट। नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्टद्वारा निर्माण गरिएको पहिलो ह्युमनोइड एआई रोबोट यान्त्रिका रोबोट हो। त्यस्तै अर्को प्रश्न रहेको छ, निजामती सेवामा रहेको आरक्षण सम्बन्धी व्यवस्था कति वर्षमा पुनरावलोकन गर्नुपर्ने प्रावधान रहेको छ? जसको सही उत्तर रहेको छ प्रत्येक 10-10 वर्षमा। नेपालको निजामती सेवामा आरक्षणको व्यवस्था निजामती सेवा नियमावलीमा दोस्रो संशोधन गरी विक्रम सम्वत 2064 देखि प्रारम्भ गरिएको हो। यसको व्यवस्था अनुसार 2064 पछि 2074 सालमा, 2084 सालमा, 2094 सालमा अर्थात् 10-10 वर्षमा पुनरावलोकन गर्नुपर्ने व्यवस्था रहेको छ। त्यस्तै अर्को प्रश्न रहेको छ, रोमको एउटा फुल र पेरिसको एउटा काँडा का लेखक को हुन्? जसको सही उत्तर रहेको छ लैनसिंह वाङदेल। रोमको एउटा फुल र पेरिसको एउटा काँडा। रोमको एउटा फुल छुट्टै कृति हो, लैनसिंह बाङदेलले लेखेको, र पेरिसको एउटा काँडा छुट्टै कृति हो, लैनसिंह बाङदेलले लेखेको। त्यस्तै अर्को प्रश्न रहेको छ, जैविक विविधता शैक्षिक उद्यानको स्थापना कहाँ गरिएको छ? जैविक विविधता शैक्षिक उद्यानको स्थापना ललितपुरमा गरिएको छ। त्यस्तै अर्को प्रश्न रहेको छ, गुरिल्ला अफ टाइम भन्ने केलाई बुझिन्छ? जसको सही उत्तर रहेको छ फिडेल क्यास्ट्रोको जीवनीमा आधारित पुस्तक। गुरिल्ला अफ टाइम भनेर फिडेल क्यास्ट्रोको जीवनीमा आधारित पुस्तकलाई बुझिन्छ। त्यस्तै अर्को प्रश्न रहेको छ, इतिहास बिना राजनीतिको कुनै जरा हुँदैन र राजनीति बिना इतिहासको कुनै फल हुँदैन भन्ने विद्वान को हुन्? जसको सही उत्तर रहेको छ सिले। इतिहास बिना राजनीतिको कुनै जरा हुँदैन र राजनीति बिना इतिहासको कुनै फल हुँदैन भन्ने विद्वान सिले हुन्। त्यस्तै अर्को प्रश्न रहेको छ, निजामती सूचना केन्द्र निर्माणका लागि चयन गरिएको स्थान कहाँ हो? जसको सही उत्तर रहेको छ निजामती किताबखाना काठमाडौँ। निजामती सूचना केन्द्र निर्माणका लागि चयन गरिएको स्थान निजामती किताबखाना काठमाडौँ हो। सबै निजामती कर्मचारीको व्यक्तिगत विवरणसहितको कर्मचारी सङ्केत नम्बर डिजिटलाइजेसन गर्दै निजामती किताबखानालाई निजामती सूचना केन्द्रको रूपमा निर्माण गर्न लागि हो। सूचना केन्द्र निर्माण भएपछि कर्मचारीको विगतदेखि हालसम्म सबै विवरण सहज र सर्वसुलभ रूपमा प्राप्त गर्न सकिन्छ। अहिले कर्मचारीको नियुक्तिपत्र, नागरिकता, शैक्षिक योग्यता, सरुवा, बढुवा, बिदा, जोडिएको सेवा अवधि, कर्मचारीले पाएको पुरस्कार र विभागीय कारबाही लगायत नियुक्तिदेखि अवकाशसम्मको अभिलेखीकरणका दस्तावेजलाई डिजिटलाइजेसन कार्य भइरहेको छ। सबै कर्मचारीको व्यक्तिगत विवरणको अभिलेख डिजिटलाइजेसन भइसकेपछि कर्मचारीको विस्तृत विवरण कम्प्युटरमा निश्चित कोड नम्बर हानेपछि प्राप्त गर्न सकिन्छ। विक्रम सम्वत 1905मा तत्कालीन प्रधानमन्त्री जङ्गबहादुरको पालामा निजामती प्रहरी, जङ्गी र मिलिसियाका कर्मचारीको लगत राख्ने मुख्य कार्यका लागि मुलुकी किताबखानाको नाममा किताबखाना कार्यालय स्थापना गरिएको थियो। त्यस्तै अर्को प्रश्न रहेको छ, निजामती कर्मचारीहरूले एकै प्रकारको पोसाक लगाउनु पर्ने व्यवस्था कहिलेदेखि गरिएको हो? जसको सही उत्तर रहेको छ विक्रम सम्वत 2068 साल साउन 1 गतेदेखि। निजामती कर्मचारीले एकै किसिमको पोसाक लगाउनु पर्ने व्यवस्था विक्रम सम्वत 2068 साल साउन 1 गतेदेखि गरिएको हो। त्यस्तै अर्को प्रश्न रहेको छ, डिप स्टिक टेस्ट कुन अङ्गमा लाग्ने रोग हो? डिप स्टिक टेस्ट मृगौलामा लाग्ने रोग हो अथवा कुन अङ्गमा लाग्ने रोगसँग सम्बन्धित छ भनेको छ। डिप स्टिक टेस्ट भनेको मृगौलामा लाग्ने रोगसँग सम्बन्धित छ। यो रोग होइन, टेस्ट हो। यो डिप स्टिक टेस्ट भनेको मृगौलामा लाग्ने रोगलाई चेक गर्ने, टेस्ट गर्ने सिस्टम हो। त्यस्तै अर्को प्रश्न रहेको छ, प्रशासकीय अदालत ऐन। प्रशासकीय अदालत ऐन 2076 अनुसार सर्वोच्च अदालत वा प्रशासकीय अदालतमा परेको पुनरावेदनको टुङ्गो नलाग्दै पुनरावेदन दिने व्यक्ति सेवाबाट अवकाश भएमा वा निजको मृत्यु भएमा सो पुनरावेदन सम्बन्धमा के व्यवस्था रहेको छ? जसको सही उत्तर रहेको छ पुनरावेदन खारेज नहुने, अन्तिम किनारा गर्नुपर्ने व्यवस्था रहेको छ। प्रशासकीय अदालत ऐन 2076 अनुसार सर्वोच्च अदालत अथवा प्रशासकीय अदालतमा परेको पुनरावेदनको टुङ्गो नलाग्दै पुनरावेदन दिने व्यक्ति मरिहाले पनि अथवा अवकाश भएमा पनि सो पुनरावेदन खारेज हुँदैन, त्यसको अन्तिम किनारा गर्नुपर्छ। त्यस्तै अर्को प्रश्न रहेको छ, नागरिक लगानी कोषद्वारा सञ्चालनमा ल्याइएको नागरिक पेन्सन योजना अनुसार पेन्सन पाउनका लागि बचतकर्ताले सामान्यतया कति वर्षसम्म रकम जम्मा गर्नुपर्ने प्रावधान रहेको छ? जसको सही उत्तर रहेको छ 15 वर्षसम्म। नागरिक लगानी कोषद्वारा सञ्चालनमा ल्याइएको नागरिक पेन्सन योजना अनुसार पेन्सन पाउनका लागि कम्तीमा पनि 15 वर्षसम्म रकम जम्मा गर्नुपर्छ। त्यस्तै अर्को प्रश्न रहेको छ, संयुक्त राष्ट्रसङ्घको महासभामा पहिलो अध्यक्ष को हुन्? जसको सही उत्तर रहेको छ बेल्जियमका पाउल हेनरी स्पाक। संयुक्त राष्ट्रसङ्घको महासभाका पहिलो अध्यक्ष बेल्जियमका पाउल हेनरी स्पाक हुन्। युएनओ महासभाको पहिलो महिला अध्यक्ष भारतकी विजयलक्ष्मी पण्डित हुन्। त्यस्तै अर्को प्रश्न रहेको छ, नेपालमा ज्येष्ठ नागरिक दिवस कहिलेदेखि मनाउन सुरु गरिएको हो? जसको सही उत्तर रहेको छ विक्रम सम्वत 2062 सालदेखि। नेपालमा ज्येष्ठ नागरिक दिवस विक्रम सम्वत 2062 सालदेखि मनाउन सुरु गरिएको हो। त्यस्तै अर्को प्रश्न रहेको छ, बायो भिलेज नमुना कार्यक्रम सञ्चालन गरिएको नेपालको पहिलो जिल्ला कुन हो? जसको सही उत्तर रहेको छ तनहुँ। बायो भिलेज नमुना कार्यक्रम सञ्चालन गरिएको नेपालको पहिलो जिल्ला तनहुँ हो। त्यस्तै अर्को प्रश्न रहेको छ, नेपाललाई पहिलोपल्ट कुन संविधानले हिन्दू राज्यका रूपमा घोषणा गरेको थियो? जसको सही उत्तर रहेको छ नेपालको संविधान 2019। नेपाललाई पहिलोपल्ट हिन्दू राज्यको रूपमा घोषणा गरेको संविधान नेपालको संविधान 2019 हो। त्यस्तै अर्को प्रश्न रहेको छ, प्रशासन क्षेत्रको अध्ययन र अनुसन्धान गरी सरकारलाई सल्लाह सुझाव दिने प्रयोजनका लागि सरकारले कुन कार्य अघि बढाउने निर्णय 2078 माघमा गरेको छ? जसको सही उत्तर रहेको छ प्रशासन विज्ञको नाम सूचीकृत गर्ने। यसमा सार्वजनिक निकायबाट सचिव स्तरको सेवाबाट अवकाश पाएका व्यक्तिको नाम सूचीकृत गराउन सक्ने। त्यस्तै विश्वविद्यालयका जनप्रशासन नीति व्यवस्थापन विषयमा स्नातकोत्तर वा सोभन्दा माथिल्लो शैक्षिक योग्यता हासिल गरी सार्वजनिक प्रशासनको क्षेत्रमा कार्य गर्ने, सङ्घ संस्थामा अनुसन्धानकर्ताका रूपमा न्यूनतम 7 वर्ष काम गरी प्रशासन सम्बन्धी पुस्तक प्रकाशन तथा अनुसन्धानमूलक लेख प्रकाशन गरेका व्यक्तिलाई प्रशासन विज्ञको रूपमा लिन सकिने सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले जनाएको छ। यतिन्जेल हामीसँगै रहनुभएकोमा हजुरलाई धेरै धेरै धन्यवाद।